गरिएको चलचित्र ए मेरो हजुर 2 को पहिलो गीत र पोस्टर सार्वजनिक गरिएको छ। नायिका झरना थापाको जन्मदिनको अवसर पारेर सार्वजनिक गरिएको शीर्ष गीतले अहिले युट्युबमा दर्शकको साथ उच्च पाइरहेको छ। कसम हो बोलको यो ओएसटीमा सुगम पोखरेलको स्वर, डाक्टर कृष्णहरि बरालको शब्द र कल्याण सिंहको सङ्गीत रहेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो टालमा खिचिएको यो गीतलाई रेनेसा वान्तवा राईले कोरियोग्राफी गरेकी हुन् भने सञ्जय लामाले खिचेका हुन्। गीतको भिडियोलाई लोकेसन, कोरियोग्राफी र खिचाइले उत्कृष्ट बनाएको छ। आइतबार बेलुकी काठमाडौँको क्युज हलमा चलचित्रको गीत सार्वजनिक गर्नुका साथै निर्देशक झरना थापाको जन्मदिन पनि सेलिब्रेसन गरिएको थियो। कार्यक्रममा चलचित्रको मुख्य कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिमान बानिया, सलोन बस्नेत लगायतको उपस्थिति थियो। साथमा नायिका रेखा थापा, रिमा विश्वकर्मा लगायतका कलाकारले झरनालाई जन्मदिनको शुभकामना दिएका थिए। कार्यक्रममा बोल्दै नायिका साम्राज्ञीले भनिन्, चलचित्रको सुटिङमा निकै नै दुःख भयो, तर पनि हामीले सोचेको भन्दा धेरै नै राम्रो चलचित्र बनेको छ। -10 डिग्रीमा पनि हामीले गीत खिच्न सफल भयौँ। म बाटो सम्झेर नै कतिपय स्थानमा त रोएकी थिएँ। चलचित्रका नवनायक सलिमान बानियाले ए मेरो हजुर 2बाट चलचित्र क्षेत्रमा डेब्यू गर्न पाउँदा खुसी लागेको बताउँदै साम्राज्ञीले आफूलाई धेरै कुरा सिकाएको बताए। नायक सलोन बस्नेतले साम्राज्ञी र सलिमानसँग काम गर्न पाउँदा खुसी लागेको भन्दै आफूहरूले निकै मेहनत गरेर चलचित्र बनाएको बताए। सुनिल कुमार थापाको निर्माणमा तयार भएको यो चलचित्र भदौ 16 गतेबाट देशभरका हलमा रिलिज हुनेछ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा यो चलचित्र बनेको हो। निर्माता सुनिल कुमार थापाले चलचित्र निर्माणमा निकै मेहनत गर्ने सबै कलाकारलाई धन्यवाद दिँदै चलचित्र नै बनाउँदिन भनेर बसेको मान्छे निर्माणमा फर्किएको बताए। चलचित्रकी निर्देशक झरना थापाले आफूले 2 दशकदेखि हाल हासिल गरेको अनुभवलाई चलचित्र निर्देशनमा उतारेको बताइन्। स्वर्गीय शिव रेग्मीको निर्देशनमा आजभन्दा करिब 15 वर्ष अगाडि निर्माण भएको चलचित्र ए मेरो हजुरमा श्रीकृष्ण श्रेष्ठ र झरनाको जोडी देखिएको थियो। यो चलचित्र सर्वाधिक हिट भएको थियो। सोही पदचापलाई समात्दै नयाँ पुस्तामा ए मेरो हजुर 2 बनाएको झरनाको भनाइ थियो।
गर्दा के बोल्ने के नबोल्ने अलिक कन्फ्युज भएर सो उपस्थित सम्पूर्ण आगन्तुक पाहुनाहरू, विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू लगायत सम्पूर्ण संस्थाका पदाधिकारीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण वरिष्ठ कलाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मेरा साथीभाइ एवं मेरा ए मेरो हजुर टूको सम्पूर्ण युनिटलाई मेरो हार्दिक नमस्कार र साथै हार्दिक स्वागत गर्दछु। लगभग 2 दशकदेखि निरन्तर चलचित्र अभिनय र निर्माणमा संलग्न रहँदै आएको कुरा हजुरहरूलाई विदितै छ। मलाई झरना थापाबाट कलाकार झरनाको परिचय दिने चलचित्र उद्योग मेरो दोस्रो परिवार हो। म जहाँ रहे पनि जे गरे पनि चलचित्र क्षेत्रभन्दा बाहिर जान सक्दिनँ। आफूलाई मन परेको क्षेत्रमा काम गर्न पाउनु यो पहिलो कुरा त भाग्यको कुरा हो र ती भाग्यमानीहरूमध्ये म पनि पर्छु। मलाई हर तरहबाट यो क्षेत्रमा सहयोग गर्ने श्रीमान सुनिलजीलाई शब्दबाट धन्यवाद दिन पुग्दैन। मैले 20 वर्ष अभिनय र निर्माणको अनुभव सङ्गालेर पहिलोपल्ट निर्देशन विधामा हात हालेकी छु। मेरो अनुभव र मेहनतलाई सक्दो चलचित्र मार्फत प्रस्तुत गर्ने कोसिस गरेकी छु। वर्तमान समयमा चलचित्र प्रविधि र प्रस्तुति पनि फरक भइसकेको छ। युवा पुस्ताको कथालाई ए मेरो हजुर 2 मार्फत प्रस्तुत गर्न कोसिस गरेकी छु। ए मेरो हजुर 2 हामीले निर्माण गरेको लोकप्रिय चलचित्र ए मेरो हजुर चलचित्रकै निरन्तरता रूपमा निर्माण भए पनि कथालाई पृथक रूपमा नयाँ पुस्ताका कलाकारहरू मार्फत प्रस्तुत गरिएको छ र यस कथालाई यो कथा दिनुहुने मेरो भाइ हरिहर अधिकारीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै म यतिखेर मलाई सधैँ एउटा कुरा याद आउँछ, गुरु शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठ दाई। सधैँ शिव रेग्मी दाईले मलाई प्रोत्साहन र हौसला प्रदान गर्नुहुन्थ्यो भने श्रीकृष्ण दाईले सपोर्ट र अघि बढ्न सधैँ सहयोग गर्नुहुन्थ्यो। म उहाँहरूलाई एकदमै मिस गरिरहेको छु। उहाँहरूकै सिर्जना ए मेरो हजुर चलचित्रको नामबाट ए मेरो हजुर 2 निर्माण भएको छ। म यो चलचित्र उहाँहरूको सम्झना स्वरूप समर्पित गर्न चाहन्छु। जसरी मलाई कलाकारको रूपमा सम्पूर्ण दर्शकले, मिडियाले, कलाकर्मीहरूले साथ दिनुभएको छ, त्यसै गरी मेरो निर्देशक करियरमा पनि सबैको साथ रहनेछ विश्वास गरेकी छु। मलाई प्रत्यक्ष अप्रत्यक्ष यो ठाउँमा आइपुग्न सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।